त्रिशुलीमा खसेको बसमा सवार 48 जनाको परिचय खुल्यो। को को छन् त? हेर्नुहोस् पुरा भिडियो। उद्धारमा समस्या कसरी हुँदैछ व्यवस्थापन? दर्शकवृन्द, त्रिशुली नदीमा दुईवटा बस बेपत्ता भएपछि रौतहट र वीरगञ्जमा त्रास उत्पन्न भएको छ। आज बिहान करिब 3:30 बजेतिर भरतपुर महानगरपालिका 29 सिमल ताल नजिकै लेदो सहितको पहिरोमा काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको प्रदेश नम्बर 3 001 2495 नम्बरको गणपति डिलक्स बस र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेशको 1516 नम्बरको एन्जल डिलक्स बस त्रिशुली नदीमा खसेर बेपत्ता भएको छ। बसमा रौतहट र वीरगञ्ज तथा भारतका यात्रु सवार हुँदा अहिले आफन्तमा त्रास उत्पन्न भएको हो। काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको बसका चालक किशोर चौधरी र कन्डक्टर ऋषि सिंह सहित 30 जना सवार थिए। कलङ्की स्थित गणपति ट्राभल्स बस काउन्टरले दिएको जानकारी अनुसार काठमाडौँबाट रौतहटका लागि 27 यात्रुले टिकट काटेर बस चढेका थिए। बस काउन्टरले उपलब्ध गराएको चलानी नम्बरमा बस चढेकाहरूको ठेगाना, मोबाइल नम्बर र नाम खुलाइएको छ भने थर उल्लेख गरिएको छैन। काठमाडौँ बस काउन्टरबाट प्राप्त भएको विवरणका आधारमा घर परिवारमा सम्पर्क गर्ने प्रयास भइरहेको रौतहटका प्रहरी प्रमुख एसपी दिलीप घिमिरेले बताएका छन्। बागमती प्रदेश सशस्त्र प्रहरीका डीआईजी गणेश ठाडा मगरले काठमाडौँबाट रौतहटतर्फ आउँदै गरेको गणपति ट्राभल्स बस पहिरोको कारण दुर्घटना भएर त्रिशुलीमा खसेको पुष्टि गर्दै उद्धार कार्यमा जुटेको बताएका छन्। यस्तै वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेशको 15-16 नम्बरको एन्जल डिलक्स बसमा 21 जना यात्रुको विवरण प्राप्त भएको छ। हालसम्म प्राप्त विवरण अनुसार बसमा 7 जना भारतीय नागरिक रहेको प्रहरीले जनाएको छ। बेपत्ता भएको बसको खोजी कार्य जारी छ। चितवनको मुगलिन नारायणगढ सडखण्डमा गएको पहिरोले दुईवटा बस बगाएपछि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गएको गोताखोर सहितको टोली फौज घटनास्थलमा उद्धार कार्य सुरु गरिसकेको छ। आज बिहान 3 बजे सो सडखण्डको सिमताल भन्ने ठाउँमा अविरल वर्षासँगै आएको पहिरोले दुईवटा घर बगाएको थियो। काठमाडौँबाट गौर जान आउँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जेट बस पहिरो त्रिशुलीमा खसेका हुन्। उक्त स्थानमा सशस्त्र प्रहरी बल नेपाल 17 नम्बर कण चितवनबाट 45 जना र विपद व्यवस्थापन तालिम शिक्षालयबाट 7 जना गोताखोर सहितको टोली 25 जना परिचालन भएको छ। अहिले त्यहाँ उद्धार कार्य जारी राखिएको छ। निरन्तर अपडेटमा छौँ। शानदार मिडिया एचडीलाई फलो गर्न नबिर्सनुहोला। त्रिशुलीमा खसेको बसमा सवार 48 जनाको परिचय खुल्यो। को को छन् त? हेर्नुहोस् पुरा भिडियो। उद्धारमा समस्या कसरी हुँदैछ व्यवस्थापन? दर्शकवृन्द, त्रिशुली नदीमा दुईवटा बस बेपत्ता भएपछि रौतहट र वीरगञ्जमा त्रास उत्पन्न भएको छ। आज बिहान करिब 3:30 बजेतिर भरतपुर महानगरपालिका 29 सिमल ताल नजिकै लेदो सहितको पहिरोमा काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको प्रदेश नम्बर 3 001 2495 नम्बरको गणपति डिलक्स बस र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेशको 15-16 नम्बरको एन्जल डिलक्स बस त्रिशुली नदीमा खसेर बेपत्ता भएको छ। बसमा रौतहट र वीरगञ्ज तथा भारतका यात्रु सवार हुँदा अहिले आफन्तमा त्रास उत्पन्न भएको हो। काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको बसका चालक किशोर चौधरी र कन्डक्टर ऋषि सिंह सहित 30 जना सवार थिए। कलङ्की स्थित गणपति ट्राभल्स बस काउन्टरले दिएको जानकारी अनुसार काठमाडौँबाट रौतहटका लागि 27 यात्रुले टिकट काटेर बस चढेका थिए। बस काउन्टरले उपलब्ध गराएको चलानी नम्बरमा बस चढेकाहरूको ठेगाना, मोबाइल नम्बर र नाम खुलाइएको छ भने थर उल्लेख गरिएको छैन। काठमाडौँ बस काउन्टरबाट प्राप्त भएको विवरणका आधारमा घर परिवारमा सम्पर्क गर्ने प्रयास भइरहेको रौतहटका प्रहरी प्रमुख एसपी दिलीप घिमिरेले बताएका छन्। बागमती प्रदेश सशस्त्र प्रहरीका डीआईजी गणेश ठाडा मगरले काठमाडौँबाट रौतहटतर्फ आउँदै गरेको गणपति ट्राभल्स बस पहिरोको कारण दुर्घटना भएर त्रिशुलीमा खसेको पुष्टि गर्दै उद्धार कार्यमा जुटेको बताएका छन्। यस्तै वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेशको 15-16 नम्बरको एन्जल डिलक्स बसमा 21 जना यात्रुको विवरण प्राप्त भएको छ। हालसम्म प्राप्त विवरण अनुसार बसमा 7 जना भारतीय नागरिक रहेको प्रहरीले जनाएको छ। बेपत्ता भएको बसको खोजी कार्य जारी छ। चितवनको मुगलिन नारायणगढ सडखण्डमा गएको पहिरोले दुईवटा बस बगाएपछि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गएको गोताखोर सहितको टोली फौज घटनास्थलमा उद्धार कार्य सुरु गरिसकेको छ। आज बिहान 3 बजे सो सडखण्डको सिमताल भन्ने ठाउँमा अविरल वर्षासँगै आएको पहिरोले दुईवटा घर बगाएको थियो। काठमाडौँबाट गौर जान आउँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जेट बस पहिरो त्रिशुलीमा खसेका हुन्। उक्त स्थानमा सशस्त्र प्रहरी बल नेपाल 17 नम्बर कण चितवनबाट 45 जना र विपद व्यवस्थापन तालिम शिक्षालयबाट 7 जना गोताखोर सहितको टोली 25 जना परिचालन भएको छ। अहिले त्यहाँ उद्धार कार्य जारी राखिएको छ। निरन्तर अपडेटमा छौँ। शानदार मिडिया एचडीलाई फलो गर्न नबिर्सनुहोला।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।